साहित्यिक अभिवादन। समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLWबाट प्रस्तुत भइसकेको छु। कथाकार शारदा पौडेल निशाजीको जन्म भरतपुर 14 चितवनमा भएको हो। बुबा पीताम्बर शर्मा पौडेल, आमा उमादेवी पौडेलको कोखबाट जन्म भएको हो। उहाँको रुचि अध्ययन, भ्रमण र लेखनमा रहेको छ। स्थायी बसोबास चितवन, हाल प्रवास स्पेनमा हुनुहुन्छ। प्रकाशित कृतिहरू छोरीका आँखा लघुकथा सङ्ग्रह 2018, निशाको निशानी मुक्तक सङ्ग्रह 2018, तेस्रो पाइला लघुकथा सङ्ग्रह 2019, प्रकाशित संयुक्त सङ्ग्रहहरू मोलुङ लघुकथा सङ्ग्रह 2017, मधुस लघुकथा सङ्ग्रह 2019, समकालीन नेपाली प्रतिनिधि लघुकथा सङ्ग्रह 2020, हातेमालो स्फुरण मुक्तक सङ्ग्रह 2018, नेपाली मुक्तकमा नारी हस्ताक्षर मुक्तक सङ्ग्रह 2019, हैसियत भाग 4 गजल सङ्ग्रह 2018, राष्ट्रिय स्तरका पत्र पत्रिकामा लेखहरू प्रकाशित, गोरखापत्र, कारोबार र नागरिकहरूमा संलग्नता रहेको साहित्यिक संस्थाहरू हातेमालो साहित्य सङ्गम, हाम्रो मजेरी साहित्य प्रतिष्ठान विशिष्ट आजीवन सदस्य, अनेसास आजीवन सदस्य, मुक्तक प्रतिष्ठान आजीवन सदस्य। यो त रह्यो उहाँको संक्षिप्त परिचय। अब सुन्नुहोस् फुल्न नसकेको गुलाब शीर्षकको कथा। तेरो बाबा त मर्यो नि, यो आवाजले म झसङ्ग भएँ। फर्किएर हेरेँ, मेरो पछाडि आना उभिएकी थिए। उसलाई शिरदेखि पाउसम्म निहाले। उसमा मानिस मर्दा हुने रसिला आँखा थिएनन्, अनुहार मलिन थिएन, थिएन पटक्कै थिएन। मानिस मरेको खबर यति सहज रूपमा, कुनै किरा मरेको खबर जस्तै पत्यार लागेन। आश्चर्यको भावमा सोधे, को बाबा? सहज रूपमा भने, तेरो बाबा के हिजो बेलुका तसँगै बसेर कोक पिएको थियो नि? स्तब्ध भए, हो कि झैँ लाग्यो। विश्वास गरौँ या नगरौँ, दोधारमा परे। हिजो पसलमा आएर कोक पिएर गएको बा तन्दुरुस्त थिए, कुनै बिमारको सङ्केत नै थिएन। तर अचानक आज यस्तो खबर, मन अतालियो, कता कता नमिठो लाग्यो। समय र मुटुको गति रोकिए झैँ लाग्यो। बाहिर निस्के, हेरे। फेब्रुअरी महिना थियो, चिसो हावा चलेको थियो, मानिसहरूको चहल पहल थियो, मानिसहरूमा एक किसिमको रौनकता थियो, जसले गर्दा कठाङ्ग्रिने वातावरण पनि गरमाएको थियो। यसरी गरमाउनुको कारण थियो फेब्रुअरी 14 यानि कि भ्यालेन्टाइन डे। बाटाभरि युवा युवती र वयोवृद्धहरू उत्तिकै थिए, सबै आआफ्नै धुनमा, कुनै रोमाञ्चित मुद्रामा त कुनै हतारोमा। सबैका हातमा फुल, गुलाबको, हरेकका हातका फुलले बाटो नै रङ्गीचङ्गी बनाएको थियो। प्रत्येक चोकचोकमा फुल बेच्नेहरूको भिड थियो। फुल बेच्नेहरू चाहिँ आप्रवासी थिए। यो काममा मोरक्किनहरूको बाहुल्यता थियो। उनीहरू बिहानदेखि मध्यरातसम्म यही काममा खटिन्थे। फुललाई मायाको प्रतीक मानिन्छ। माया भन्नु नै प्रेम हो, स्नेह हो, ममता हो। मायामा अपनत्व हुन्छ, विश्वास हुन्छ, विश्वासभित्र खुसी हुन्छ, खुसीभित्र सन्तोष लुकेको हुन्छ, सन्तोषले सुख दिन्छ, सन्तोषले मुहारमा मन्द मुस्कान छर्छ, जुन मुस्कानले अरूको मन जित्छ, भनौँ या मन खिच्छ। त्यही मायाको प्रतीक फुल बेच्नेहरूको ओठमा हाँसो हुँदैन थियो। हाँसो बन्धक राखे जस्ता देखिन्थे, पीडित देखिन्थे, ज्यादती सहे जस्तै पीडित। मुहार फुङ्गा उडेको, निच्च दाँत देखाएर फिस्सा हाँसे जस्तो, नसुहाउँदो हाँसो, करको हाँसो, फुल बेच्नका लागि हाँसे जस्तो, हाँसोभित्र निरीह भाव लुके जस्तो, फुल किन्नको लागि अनुनय विनय गरे जस्तो। जति दिन ढल्कँदै थियो बाटामा त्यति नै भिड बढ्दै थियो। बिना गुलाबको मानिस उक्त भिडमा देखिँदैन थियो। सायद उनीहरू गन्तव्य स्थानतिर लम्किरहेका थिए। केही वर्ष अगाडिको कुरा हो। मलाई भ्यालेन्टाइन तथा रोज डेका बारेमा केही थाहा थिएन। समय गतिशील छ, संसारको दुनियाँ छ, संसारले गर्दा सबैलाई थाहा भएको छ। रोज डेका गतिविधिहरू निहालिरहेको छु र पनि मनमा अनेक प्रश्न उब्जन भने छोडेका थिएनन्। रोज डेमा प्रेमी प्रेमिका बीच गुलाबको फुल दिइन्छ, माया प्रगाढ बनाइन्छ। प्रगाढ माया टिकाउ हुनुपर्ने हो, युगौँ युगसम्म, भनौँ मृत्यु पर्यन्तसम्म। तर यिनीहरूको माया भनौँ या सम्बन्ध छुट्न छिनभर लाग्दैन। मायाको गाँठो यति कमजोर हुन्छ कि सीमा हुँदैन, सानो हावाको झोक्काले चुडाउन सक्छ र छिन्न भिन्न भइहाल्छ। यस्ता प्रश्नहरू एकपछि अर्को गर्दै दिमागमा आइरहेका थिए। प्रश्नहरूको जवाब खोज्दैमा दिमाग विस्फोट हुन लागेको थियो। यो फुल तिमीलाई, एक परिचित आवाजले मलाई झस्कायो। हेरे, 90 वर्षीय एक वृद्ध। गुलाबको फुल मलाई अचम्म लाग्यो। भनौँ सातो उड्यो, उभिएको जमिन भाँसियो। फुलतिर हात बढेन, भनौँ बढाउने साहस भएन। केही भनौँ त वृद्ध मान्छे, नभनौँ गुलाबको फुल, न लिन सके न लिन्न भन्न नै। उनीलाई एकहोरो हेरिरहेँ, नानाभाँती सोच्न थाले। शरीर तातेर आयो, चिटचिट पसिना छुट्यो। उनका हात मतिर लम्किरहेकै थिए। आफ्नै हात धान्ने हालतमा थिएनन् उनी। हात थरथराइरहेको प्रष्ट देखिन्थ्यो। त्यस्तो वयोवृद्धका हातमा थियो गुलाबको फुल। त्यो फुलले उनीलाई गिजाइरहे झैँ लागेको थियो मलाई। उनी 3 छोराको बाबा। कामको सिलसिलामा छोराहरू घरबाट टाढा, हप्तैपछि पालो गरी गरी भेट्न आउने, केही समय भलाकुसारी गर्ने र जाने। उनीहरू भेट्न आएको दिन बा खुसी देखिन्थे। खुसी व्यक्त गर्न म कहाँ आउँथे, केही छिन कुरा गर्थे र जान्थे। केही वर्ष अगाडि मात्र उनकी श्रीमतीको मृत्यु भएको थियो। कारण फोक्सोको क्यान्सर थियो। श्रीमतीको मृत्युपछि उनी एक्लो परेका थिए। एक्लोपनबाट छुटकारा लिन उनी यताउता गरिरहन्थे। बार र रेस्टुरेन्टमा घन्टौँ बस्थे, खाना खान्थे र हिँड्थे। उनले अधिकांश समय श्रीमतीको कुरामा खर्चन्थे। राम्री सर्लक्क परेकी अग्ली थिई मेरी बुढी। चुरोट र रक्सी धेरै पिउँथे। यसैको कारणले ऊ गई, मलाई एक्लै पारेर गई, कहिल्यै नआउने गरेर गई। ऊ गएपछि सहाराविहीन भएको छु। मलाई धेरै बाँच्न मन छैन, बाँच्न मन नभए पनि बाँच्नै पर्ने रहेछ भन्दै लामो सास तान्थे। आँखाभरि आँसु पार्दै भन्थे, श्रीमती भनेको जीवनको साथ हो, हरेक आरो र औरोमा साथ दिने साथी हो। ऊ छँदा हामी घरमा त्यति बस्दैनथ्यौँ, विभिन्न ठाउँहरूमा जान्थ्यौँ, घुम्थ्यौँ, रमाउँथ्यौँ। जीवनको रङ अर्कै थियो, रूप अर्कै थियो। नानी, बुढ्यौलीको जीवन हाम्रो लागि हो। यो बेला सम्पूर्ण जिम्मेवारी पूरा भइसकेका हुन्छन्। छोराछोरी र देशको काम कर्तव्यबाट छुटकारा पाइन्छ। यसरी छुटकारा लिएको जीवन नै जीवनको महत्त्वपूर्ण समय हो। उमेर जोस जागर भइन्जेल काम गर्नुपर्छ, जिम्मेवारीलाई बोध गरेर हिँड्नुपर्छ। जब जिम्मेवारी सकिन्छ त्यसपछि आनन्द लिन सक्नुपर्छ। यस्तै कुरा उनका मुखबाट अनवरत रूपमा आइरहन्थे। मैले यो फुल तिम्रो लागि किनेर ल्याएको हुँ, के तिमीले यो फुल लिन चाहन्नौ? प्रश्न गरे। होइन, लिन्छु, धन्यवाद भन्दै हात बढाएँ, तर मन बढेको थिएन। के गर्नु, कहिलेकाहीँ मनलाई रुवाएरै भए तापनि हात बढाउनु पर्ने परिस्थिति पर्दो रहेछ। जब फुल लिएँ तब एकजना दिदीको भनाइ सम्झेँ, नानी यहाँ वृद्ध पुरुष अलि छाडा प्रवृत्तिका हुन्छन्, यिनीहरू अपाच्य शब्दहरू बोल्छन् र सन्तुष्टि लिन्छन्, वृद्धहरूसँग नजिक भएर बोल्न हुँदैन। यी कुरा सम्झना साथ फुल र वृद्ध दुवैलाई थुक्न मन लाग्यो। उसैका अगाडि फुल कच्याकुचुक पारेर फाल्न मन लाग्यो, तर त्यही गर्नु मात्रै पनि त समाधानको उपाय थिएन। त्यो फुल भारी अनि गरुङ्गो भयो, कतै लगेर बिसाउन मन लाग्यो। म फुल लिएर भित्र पसेँ। कोठामा टेबलमाथि प्लास्टिकको फुल थियो। त्यही फुलले कोठाको सौन्दर्यता बढाएको थियो। जो कोहीले त्यसलाई कृत्रिम फुल भन्दैनथे। हेर्दा एकदमै राम्रो देखिन्थ्यो। कोठामा सबैको स्वागत त्यही फुलले गर्दथ्यो। अहिले त्यही फुलले मलाई बहिष्कार गरे जस्तै लाग्यो। उक्त फुलका पत्र पत्रले गिज्याएको भान भयो। चिच्याउँदै हातमा लिएको गुलाबका पत्र पत्र उधारेर फ्याँक्न मन लाग्यो। एकछिन कोठामा नै बसेँ, बाहिर निस्कन मनै लागेन। मनमा अनेक तर्कना आए। मनभित्र हुरी चलिरहेकी थियो। सकारात्मक सोचभन्दा नकारात्मक सोचले कब्जा जमाएको थियो दिमागमा। हिजो वृद्ध बाबाको रूप थियो, अहिले बाबाको रूपबाट घृणित भएको छ, पतित भएको छ, नैतिक भ्रष्ट भएको छ, पापिष्ट भएको छ। बाटोमा मानिसहरूको चाप घट्दै थियो, सुनसान जस्तै थियो। बाटो सुनसान थियो तर मन सुनसान थिएन। मनभित्र हुरिकेन चलेको थियो, सुनामी चलेको थियो, चक्रवात जस्तै गरी मडारिएको थियो मन। शान्त बनाउने हजारौं प्रयास गरेँ, सकारात्मक रूपबाट हेर्ने प्रयास गरेँ, तर सकिन, सक्दै सकिन। मन बोलाउने बहानामा टेलिभिजन खोलेँ। टेलिभिजनमा रोजडेकै बारेमा देखाएको थियो। भव्य समारोह थियो जहाँ राजा रानी लगायत विशिष्ट मानिसहरूको उपस्थिति थियो। प्रफुल्लित मुद्रामा देखिने राजा रानीले फुल दिइरहेका थिए, बालबालिकालाई दिएका थिए, नौजवानलाई दिएका थिए, उपस्थित गण्यमान्यदेखि सर्वसाधारण सबैलाई दिएका थिए। त्यहाँ राजा रानीले मात्र होइन, अन्य मानिसहरू बीच पनि फुलको आदान प्रदान भइरहेको थियो। ठुला मानिसले स्नेह भावमा सानालाई फुल दिइरहेका थिए। टेलिभिजनको त्यो दृश्यले मलाई झट्का दियो। सोचमा एकाएक परिवर्तन भयो। उक्त फुलको माया लाग्यो, वृद्धको माया लाग्यो। देखेँ उनलाई बाबाकै रूपमा देखेँ, उनको मानवतालाई देखेँ, ममतालाई देखेँ, उनले दिएका ज्ञानवर्धक कुरालाई देखेँ। हर कुना कुनामा उनलाई देख्न थाले। एक्कासी आफैलाई देखेर घृणा लाग्यो। टेलिभिजनमा देखिएका सबैले मलाई गिज्याए झैँ लाग्यो, मलाई उपहास गरे झैँ लाग्यो, सङ्कुचित सोच देखेर ताली बजाए झैँ लाग्यो, फुलले मलाई हेर्दै खिसी गरे झैँ लाग्यो, फुलका पत्र पत्रले खबरदारी गरे झैँ लाग्यो। फुलको नजिक जाने साहस भएन मलाई। म मेरो सोचमा डराएकी थिएँ, भयभीत थिएँ, आफूलाई घृणा र आत्मग्लानीको रापमा डराएकी थिएँ। केही समयपछि डराउँदै फुलको नजिक गएँ। फुललाई सम्मानपूर्वक हेरेँ, जतन साथ फुल उठाएँ, एउटा बोतलमा पानी भरेँ, त्यो फुललाई उक्त बोतलमा राखेँ। एकाएक फुलले कोठाको सौन्दर्य बढायो। फुलको बासनाले कोठा सुगन्धित भयो। फुललाई हातमा लिएँ, राम्रोसँग हेरेँ। फुलका भित्री भागमा केही फक्रन बाँकी कोपिलाहरू थिए। कोपिलाहरू भोलि फक्रिनेछन्, अझ कोठाको सौन्दर्य अझै बढाउनेछन्, कोठा बासनामय हुनेछ। भोलि बालाई कोठामा ल्याउनेछु। फुलको सजावट देखेर उनी दङ्ग पर्नेछन् र भन्नेछन्, स्याबास छोरी। यस्तै सोच्दै मन खुसी बनाउँदै बाहिर निस्किएँ। त्यहाँ जाँदा वृद्ध घरतिर लागिसकेका थिए। मन कति छिटो परिवर्तन हुन्छ, सम्मान गर्ने मन कति छिटो घृणा गर्न तत्पर हुन्छ, घृणा भाव कति छिटो हराउँछ। कमालको छ मन भनौँ या हाम्रो सोच। फुल दिनुको अर्थ नबुझ्नाले मनमा आएका नकारात्मक भावहरू अर्थ बुझ्न साथ शान्त भयो। मनको साँघुरो घेरा देखेर धिक्कार लाग्यो। प्रेमीले प्रेमिकालाई मात्र फुल दिन्छन् भन्ने सोच गलत थियो। त्यही सोचले गर्दा आत्मग्लानी भएको थियो। मलाई वृद्धका सामु गएर माफी माग्न मन थियो, उनको माया तथा सद्भावको कदर गर्न मन थियो, तर उनी त्यहाँ आएनन्। रात पर्यो तर निद्रा परेन। मनमा कुरा खेलिरहे। छटपटीमा नै रात बित्यो।
उज्यालो भयो। मनले ठानेको थियो सदा झैँ उनी आउँछन्, मुसुक्क मुस्कुराउँछन् र भन्छन् सन्चै छौ, तर आएनन्। उनी आउने समय टरिसकेको थियो। मेरा नयन उनीको बेग्र प्रतीक्षामा थिए। भनौँ नयनले दृष्टि बाटोमा बिस्कुन बिछ्याएका थिए। बिहान सकिएर मध्याह्न हुनै लाग्यो, तर यस बेलासम्म बा आएनन्, आउँदै आएनन्। केही पर मानिसहरू जम्मा भएका थिए। भिड थियो। भिडमा पनि उनको आकृति निहाले, तर देखिन। अत्तोपत्तो थिएन उनको। उनी आउने समय कटिसकेकोले मनमा चिसो पस्यो। उनीप्रति देखाएको नमिठो व्यवहारको परिणाम ठाने मैले। के भयो, तिमी बोलिनौ त? पुनः आनाले सोधी। मलाई केही भएको छैन। बाको लास लगिसके। कतिखेर लान्छन् लास? छोराहरू सबै आए? एकै पटकमा सोधेँ मैले। यी प्रश्नहरू सोध्ने बेलासम्म मेरा आँखाबाट आँसु झरिसकेका थिए। अँ, लास बिहानै लगे, छोराहरू सबै आएका थिए, तर तिमी किन रोएको? आनाले आश्चर्य भावमा मलाई हेर्दै सोधी। म केही बोलिनँ, भनौँ बोल्नै सकिनँ। भित्र पसेँ। गलानीको ज्वालाले भतभते पोलिरहेको थियो। चारैतर्फका चिजबिजले रुष्ट हुँदै हेरे झैँ लाग्यो। फूल हेरे। हिजो फक्रिएर शोभा दिएका फूलहरू ओइलाएका थिए। फक्रिन बाँकी कोपिलाहरूले जमिनतिर हेरेर मुन्टो झुकाइरहेका थिए। कथा वाचनको लागि उपलब्ध गराएर प्रतीक्षा गर्नुहुने आदरणीय प्रिय कथाकारजीलाई हार्दिक धन्यवाद। पुरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार शारदा पौडेल निशाजीलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा कस्तो लाग्यो र कथा वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनुहुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक र पेज साथै इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुन्छ। हार्दिक धन्यवाद। शुभ पल। जय साहित्य।